सेवारो, म हवलदार छु। सन्चै हुन्छ, आराम हुन्छ होला है। के छ खबर तपाईँहरूको? नेपाली जनता हो, देश बाँचे तपाईँहरू बाँच्नुहुन्छ, देश बाँचेन तपाईँहरू कहाँ बस्नुहुन्छ? अहिलेसम्म तपाईँहरू पार्टीको झोले बस्ने भएर बस्नुहुन्छ है। श्री 5को सरकारले आह्वान गरिसक्नु भएको छ, नेपाली जनता हो, एकजुट भएर आउनु, बाहिर निस्किनु, देश बचाउँ। पार्टीको माया लागेर त देश बाँच्दैन सर। अब त पार्टीले त देश बेचिसकेछ। नेपालमा भएको पार्टीले देश बेचिसकेछ। अब के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ? हिजोको कुरा हेर्नुहुन्छ भने हिजोको कुरा नेपाल कस्तो थियो, अहिले कस्तो भएको छ, नेताहरूले देश कहाँ लग्यो, के गरिरहेको छ देशमा अहिलेसम्म? त्यही भएर दाजुभाइ हो, सबैजना मिलेर श्री 5को सरकारले साथ दिनु। श्री 5को सरकार नै हाम्रो देशको रक्षा गर्न सक्नुहुन्छ। अरू जो कोही पनि आए पनि विश्वास नगर्दा हुन्छ हामीले। किनभने गणतन्त्र आइसकेपछि धेरै पार्टी आए, धेरैजना मन्त्री भयो, धेरैजना आउनुभयो। उहाँहरू सबैको एउटै उद्देश्य थियो, म देश बनाउँछु भनेर। देश बनाउनु अहिलेसम्म कोही आउनु सक्नु भएको छैन। सबैले सिङ्गापुर बनाउँछु भन्नुहुन्छ, सिङ्गापुर होइन नेपाल पनि रहने। सिङ्गापुर बनाउनु कहाँ हो कहाँ, नेपाल पनि बाँचेन अहिलेसम्म। नेपाल अरूको हातमा गइसकेको छ। अब श्री 5को सरकार आउनु भएको छ बाटोमा। तपाईँ हामी हाम्रो रक्षाको लागि, देशको रक्षाको लागि सबैजनासँग एउटै अनुरोध छ कि श्री 5को सरकारले साथ दिनु, श्री 5को सरकारमा हातमा हात मिलाएर हिँड्नु। देश अहिले पनि बाँच्न सक्छ, हामी बचाउन सक्छौँ, नेपाली जनताले बचाउन सकिन्छ। पार्टीको झोला नबन्नु, पार्टीको साथमा नहिँड्नु। पार्टीले त आफ्नो माया हुन्छ नि, पार्टीले जुनसुकै पार्टी भए पनि, जुनसुकै देशको पार्टी भए पनि उनीहरूको आफ्नै माया छ। नेपालमा पार्टी भएको आफ्नै माया छ, उनीहरू सब पैसाको लागि हो। कुनै पार्टीमा कोही राम्रो छैन नि। पार्टीको माया नगरिकन देशको माया गर्नु, देशको माया गरेर हामी साथमा साथ मिलेर अगाडि बढौँ, अगाडि आउँ, देशलाई बचाउनु हाम्रो उद्देश्य त्यही हो। नेपाल रह्यो भने हामी नेपाली रहन्छ, नेपाल रहेन हामी को हो, तपाईँ को म को, हाम्रो इज्जत हुँदैन। भोलिको दिनमा हामी नेपाली हो भने कसैले विश्वास गर्दैन अब। किनभने नेपालमा हिन्दू र बुद्धिस्ट र किराँत धर्म बसोबास गर्ने देश, हाम्रो ऋषिमुनिको देश, कलि उहिलेदेखि हामी बस्दै आएको देश, हामी त्यहीँ जन्मे, त्यहीँ हुर्के, त्यहीँ हाम्रो देश। हाम्रो देशमा विभिन्न देशका मान्छेहरू आएर नागरिकता पाएर, नागरिकता नेपालीले नागरिकता दिएर, वंशजको आधारमा नागरिकता दिएर उहाँहरूले राख्नुभयो। त्यो सब पार्टीको काम हो, अरू कसैको काम हो, सब पार्टीको झोलेहरूको काम हो। सबै आफ्नो मान्छे तान्यो, आफ्नो भोटको लागि तान्यो, स्वार्थको लागि तान्यो, ल्यायो, राख्यो। अब हाम्रो विचार के छ त? हामी के गर्ने हो? उहाँहरूलाई बस्न दिने हो? उहाँहरू कहाँको मान्छे हो? मेरो देश त हाम्रो हो, फेरि उहाँहरूलाई किन नागरिकता दिएको? के को आधारमा नागरिकता दिएको उहाँहरूलाई? नागरिकता दिनुको कारण एउटै, उहाँहरूको बहुमत हुनु पर्यो, बहुमतमा उहाँहरूको भोटको लागि मात्रै यो चल्थ्यो। नत्र नेपालमा हिन्दू, बुद्धिस्ट र किराँत धर्म बाहेक अरू कोही छैन नेपाली। अरू जति छ नि सब बाहिरको मान्छे हो, बाहिरबाट आएको उनीहरू। बाहिरको मान्छेले नागरिकता दिएछ वंशजको आधारमा। यो सरासर गलत कुरा हो। अहिले पनि नेपाली जनता हो, जाग्नु, उठ्नु, नागरिकता खारिज होस्, उहाँहरू जहाँबाट आउँछ त्यहाँ फर्काइदिनु, उहाँहरूलाई हटाएका राम्रो। भोलि पर्सि देशमा नराम्रो असर पर्छ, नराम्रो अप्ठ्यारो हुन्छ। अहिले तपाईँ हल्ला सुन्नुहुन्छ, यो माग मेरो पुरा हुनु पऱ्यो, यो माग मेरो पुरा हुनु पऱ्यो, यो मेरो अधिकार हो, यो मेरो अधिकार हो भन्नुहुन्छ उहाँहरू। तर नेताहरू मजाले सुनिराख्नुपर्छ, लाज हुँदैन? हिजोको दिनमा उहाँहरूलाई नागरिकता दिएको होइन त यहाँ बस्नको लागि, तिमीहरू बस बस भनेर। आज उनीहरूको माग छ अरे, कस्तो माग हो त्यो, के को माग हो, किन माग चाहियो त्यो उनीहरूलाई? बस्न दिएको बसिरहेछ, नागरिकता पाएछ, पासपोर्ट पनि पाएछ, बाहिर पनि हिँड्नेछ, सब थोक भइरहेछ। अब माग उनीहरू के, त्यो उनीहरूको अधिकार दिनु, अधिकार दिनु त राम्रो होइन नि त सर। आफ्नो देशमा अरूलाई अधिकार दिनु सबभन्दा बेकुफको काम हो। तसर्थ नेपाली जनता हो, हाम्रो देश, हाम्रो पहिचान, हाम्रो भेष, हाम्रो भूषा बचाउनु, अहिले पनि बचाउनु। हालसाल भएको एउटा घटना पाथिभरामा केबुल कार हाल्दैछ, त्यो पनि विश्वास सबैलाई थाहा भएको कुरा हो, होइन र? के भन्नु र, धेरै तपाईँहरूले आफै सोच्नुहुन्छ, आफै जान्नुहुन्छ, आफै गर्नुहुन्छ। तसर्थ गरिदिनु पर्ने काम हाम्रो हो, हामीले गरिदिनु पर्ने हो, तपाईँहरूले गर्ने होइन त। तपाईँहरू गर्न त पार्टीको झोलै बोकेर बस्नुभएको छ, पार्टीको झोलै भएर बस्नु बधाई छ। तर आज होस् या भोलि होस्, नेपालमा श्री 5को सरकार आउनै हुन्छ, आउनै पर्छ। श्री 5को सरकार रह्यो हाम्रो देश रहन्छ, श्री 5को सरकार रहेन हाम्रो देश रहँदैन। ल।
अहिले पनि ढिलो भयो, ढिलो नगरिकन चाँडो छिटोभन्दा छिटो तपाईँहरू साथ दिनु। हामी सबैजना साथमा हौँ, साथी साथी बनाऔँ, साथी भएर हिँडौँ श्री 5को सरकारको लागि। अरू पार्टीको झोले भएर त्यागौँ। ल बाँकी जय पाथिभरा।